समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपाटी.com को युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ आज पनि तपाईहरुमाझ हाम्रो आफ्नै घरभित्र, आफ्नै भान्साभित्र पाइने अण्डाको बोक्राले हाम्रो सुन्दरता कसरी निखार्छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। तपाईहरुलाई के कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने यो टिप्स एकचोटि अपनाएर हेर्नुहोला। मन परे फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अण्डाको बोक्राले हाम्रो अनुहारलाई कसरी चम्काउँछ त? जुन हामीले आफ्नो किचनमा प्रयोग गरिने अण्डाको बोक्रा एउटा फोहोरको रूपमा फालिन्छ, त्यही अण्डाको बोक्रा हाम्रो सुन्दरताको लागि कति महत्त्वपूर्ण भूमिका खेल्दछ त भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, त्यसले छालामा के कस्तो महत्त्वपूर्ण भूमिका खेल्छ यसको बारेमा केही चर्चा गरौँ। छालालाई राम्रो र अनुहारलाई चम्किलो बनाउन ब्युटिसियन वा औषधिहरूको प्रयोग गर्ने आवश्यक छैन। त्यसका लागि घरमै पाइने केही घरेलु विधि गर्नुभयो भने प्राकृतिक रूपमा नै तपाईँले त्यस्तो फाइदा पाउन सक्नुहुन्छ। त्यसका लागि अन्डा निकै फाइदाकारी भएको पाइएको छ। एक अध्ययन अनुसार अन्डाको बोक्राले छालालाई निकै फाइदा पुर्याउँछ। अन्डाको बोक्रामा पाइने प्राकृतिक एसिड र गुणले छालाको सफाई गर्दै त्यसलाई चम्किलो बनाउँछ। त्यसकारण अर्को पटक अन्डाको बोक्रालाई फाल्नुभन्दा पहिले एकपटक अवश्य सोच्नुपर्नेछ तपाईँले। छालामा अन्डाको बोक्रा लगाउँदा रोम छिद्र खुल्ने गर्दछ, छाला सफा र स्वस्थ कोमल हुने गर्दछ। अन्डाको बोक्राको पाउडरमा कागती र मह मिसाएर एक गाढा पेस्ट बनाउनुहोस्। यसलाई आफ्नो अनुहारमा लगाउनुहोस् र पछि सफा पानीले धुनुहोस्। अन्डाको बोक्राले बनेको यो मास्कले छालाको सफाई गर्दछ र रोम छिद्रलाई बन्द हुनबाट जोगाउँछ। अन्डाको बोक्रामा प्राकृतिक प्रोटिन र भिटामिन पाइन्छ, अत यसले छालालाई जवान र चम्किलो बनाउँछ। अन्डाको बोक्राको पाउडर 2 चम्चा लिनुहोस् र त्यसमा मह र बेसन मिसाउनुहोस्। यो मास्कलाई अनुहारमा लगाउनुहोस् र 15 मिनेटपछि धुनुहोस्। यो प्रक्रियालाई हप्तामा 3 वा 4 पटक अपनाउनुहोस् र जवान र चम्किलो छाला पाउनुहोस्। शोधका अनुसार जो महिलाको उमेर 30 पारी छ उनीहरूले अन्डाको बोक्रालाई आफ्नो सौन्दर्य दिनचर्यामा अवश्य पनि समावेश गर्नुपर्छ। शोधका अनुसार जो महिलाको उमेर 30 कटिसकेको छ उनीहरूले अन्डाको बोक्रालाई आफ्नो सौन्दर्य दिनचर्यामा अवश्य पनि समावेश गर्नुपर्ने देखिन्छ। अन्डाको बोक्राको पाउडर 3-4 चम्चा लिनुहोस् र यसमा दही मिसाउनुहोस्। यसमा 1 चिम्टी बेसार पनि मिसाउनुहोस् र यो पेस्टलाई अनुहारमा लगाउनुहोस्। यो पेस्ट लगाइसकेको 20 मिनटपछि पानीले पखाल्नुहोस्। अन्डाको बोक्राले बनेको मास्क बुढ्यौलीको सङ्केतलाई कम गर्ने गर्दछ। यसले अनुहारबाट चाउरीलाई टाढा राख्छ। यसरी तपाईको आँखा मुनिको छाला सुक्खा र छालालाई पुनर्जीवित गर्नका लागि अन्डाको बोक्रालाई प्रयोगमा ल्याउनुहोस्। 2-4 चम्चा अन्डाको बोक्राको पाउडरमा मह मिसाउनुहोस्। दुवै पदार्थलाई निकै राम्रोसँग मिसाउनुहोस् र यसलाई छालामा लगाएर गोलाकार दिशामा आँखा वरिपरि मसाज गर्नुहोस्। प्रत्येक दिन सुत्नुभन्दा पहिले यो मास्कको प्रयोग गर्नुहोस्, किनभने यस्तो गर्दा आँखा मुनिको छाला निकै समयसम्म नरम भइरहन्छ। थुप्रै मानिसहरूलाई छाला चिलाउने जस्तो समस्या हुने गर्दछ। आफ्नो छालाको हेरविचारको दिनचर्यामा अन्डाको बोक्रालाई समावेश गरेर तपाई छालालाई आराम प्रदान गर्न सक्नुहुन्छ र छाला पोल्ने समस्या छ भने तुरुन्त आराम पाउन सक्नुहुन्छ। 1 कप एप्पल साइडर भिनेगर लिनुहोस् र त्यसमा अन्डाको बोक्राको पाउडर मिसाउनुहोस्। यो मिश्रणलाई सेट हुन दिनुहोस् र यसलाई 10 मिनटसम्म यत्तिकै छोडिदिनुहोस्। अब यो मिश्रणलाई छालामा लगाउनुहोस् र जवान र चम्किलो छाला प्राप्त गर्नुहोस्। अन्डाको बोक्राको पाउडरमा घिउकुमारीको जेल मिसाउनुहोस्। यो मास्कलाई अनुहारमा लगाउनुहोस् र चिसो पानीले धुनुहोस्। हप्तामा 2 पटक यो उपचारलाई अपनाउनुहोस् र चम्किलो कोमल छाला पाउनुहुनेछ। अन्डाको बोक्रा एक प्राकृतिक पदार्थ हो जसले छालालाई भित्रैदेखि सफा गर्दछ र रोम छिद्रलाई खोल्दछ। अन्डाको बोक्राले रोम छिद्रमा जमेको फोहोर र धुलो सफा हुने गर्दछ, जसका कारण रोम छिद्र बन्द हुन दिँदैन। अन्डाको बोक्राले बनेको मास्क तपाईको छालाको लागि निकै फाइदाजनक हुन्छ। अन्डाको बोक्राले छालालाई चम्किलो बनाउँछ। अन्डाको बोक्राको पाउडरमा थोरै कागतीको रस र कोइलाको पाउडर मिसाउनुहोस्। यो मास्कलाई अनुहारमा लगाउनुहोस् र आधा घन्टापछि पखाल्नुहोस्। अन्डाको बोक्रामा ब्लिचिङ र छालालाई चम्किलो बनाउने गुण पाइन्छ। यदि तपाई छालालाई चम्किलो जवान राख्न चाहनुहुन्छ भने यी तरिका अपनाउन सक्नुहुन्छ।
अण्डाको पाउडर बनाउन बोक्रालाई घाममा सुकाउनुहोस्, त्यसपछि यसलाई मिक्सरमा पिसेर धुलो बनाउनुहोस् र तपाईहरूले यसरी प्रयोग गर्न सक्नुहुनेछ, जुन हामीले माथि उल्लेख गरिसक्यौँ। साथीहरू, यो हेल्थ टिप्स हामीले रोचक खबरबाट तयार पारेका हौँ। तपाईहरूलाई के कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि यी उपायहरू तपाईँलाई लाभदायक छ जस्तो लाग्यो भने, तपाईहरूलाई मन पर्यो भने फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर पनि साथ दिनुहोला। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग सधैँ जोडिनुहोला। यस्तै ज्ञानवर्धक स्वास्थ्य सामग्रीहरू लिएर फेरि पनि आउनेछौँ एकैछिनमा। अहिलेलाई छुटौँ है त। नमस्कार।